सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र तपाईँहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो न्युली अपडेट भएर आएको N250 and newly update भएर आएको बजाजको NS 200 को कम्पेरिजन भिडियो बनाइदिनु भनेर। सो फाइनली म आइसकेँ हाम्रो सोरुममा, लाइक अलवेज चितवनको भरतपुरमा रहेको एनके मोटर्समा है त। So guys, if you want to buy any बजाजको बाइकहरू, तपाईँ चाहिँ हाम्रो सोरुममा भिजिट गर्न सक्नुहुन्छ। लोकेसन भन्नुपर्दा हाम्रो भरतपुर 9 रहेको छ। र बाई the way तपाईँलाई म हाम्रो सोरुमको मोबाइल नम्बरहरू, एड्रेसहरू भिडियोको स्क्रिनमा पनि हालिदिन्छु, तपाईँले यहाँ कल गरेर बुझ्न पनि सक्नुहुन्छ है त। सो राइट गाइज, यो चाहिँ हाम्रो NS 200 हो र यो चाहिँ हाम्रो भर्खरै सोरुममा झरेको N250 है त। र आजको भिडियोमा चाहिँ हामी यो दुईवटा बाइकको कम्पेरिजन भिडियो गर्नेछौँ। यसको प्राइसहरू, स्पेक्सहरू के छ, के कति प्राइसमा डिफ्रेन्स छ र बिट्विन this होइन तपाईँहरूलाई चाहिँ कुन किन्दा राम्रो हुन्छ, आजको भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिन्छु है त। सो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र तपाईँहरूले हाम्रो च्यानलमा यदि नयाँ हो भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है त। र भाइ तपाईँ बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने यहाँ आउँदाखेरि चाहिँ हाम्रो च्यानलको नाम लिनु होला DFM Sushil, तपाईँले चाहिँ स्पेसल डिस्काउन्ट चाहिँ हुनेवाला छ है त। सो अलराइट गाइज, स्टार्ट गरौँ आजको भिडियो। र फर्स्ट अफ अल यो जुन यो ग्रे कलरमा देख्नु भएको छ यो चाहिँ हाम्रो NS 200 हो र यो जुन यो ब्ल्याक एन्ड रेड कलरमा देख्नु भएको छ यो चाहिँ हाम्रो N250 है त। सो देख्नुभयो होला अलिकति डिजाइन पनि डिफ्रेन्स छ यसको र NS 400 जस्तो यसको डिजाइन छ है त, अलिकति एग्रेसिभ। र तपाईँको हेडलाइटहरू पनि देख्नु सक्नुहुन्छ, यस्तो DRL aggressive डिजाइनमा आएको छ है। अलराइट, सो यसमा चाहिँ तपाईँको यस्तो डिजाइन छ है। ल यो चाहिँ हाम्रो यो पनि बाई the way update भएर आएको NS 200 है त। सो अलराइट गाइज, अब स्टार्ट गरौँ प्राइसको कुरा गरेर। र फर्स्ट अफ अल यो प्राइसको भन्नु पर्दा N250 को प्राइस रहेको छ तपाईँको चाहिँ 4,98,900 रुपियाँ र NS 200 को प्राइस रहेको छ तपाईँको 4,46,900 रुपियाँ त। सो बिट्विन this टूमा चाहिँ तपाईँको प्राइस चाहिँ 52,000 को प्राइस डिफ्रेन्स रहेको छ है त। मतलब हाम्रो यो N250 चाहिँ 52,000 एक्सपेन्सिभ छ कम्पेयर टु this NS 200 है त। र कतिपय साथीहरूले भन्नुभएको छ कि इन्डियामा चाहिँ यो महँगो छ अरे NS 200 compare to त्योभन्दा, बट नेपालमा चाहिँ यो महँगो भएको छ योभन्दा रे। I don't know why, सायद नेपालमा जो 250 सिसीको ट्याक्सको रेट अलिकति फरक होला साथीहरू, त्यही भएर है। र मैले पनि नेटमा चेक गर्दाखेरि इन्डियामा चाहिँ यो महँगो रहेछ, यो सस्तो रहेछ, बट नेपालमा चाहिँ उल्टो भएको छ कि यो महँगो यो सस्तो भएको छ। एनिवे what ever, अब के गर्ने त। र प्राइस रहेको छ 52,000 चाहिँ यो NS सस्तो पर्छ। र अब तपाईँलाई कुन लिने त, त्यो लिने यो लिने है त। यो चाहिँ हाम्रो आजको मेन मुद्दा रहेको छ त। र स्टार्ट गरौँ यसको लुक्सबाट। र लुक्स हेर्नुहोस्, लाइक अलवेज NS 200 तपाईँलाई थाहा छ सिन्स 2012 देखि नेपाली मार्केटमा यसले राज गर्दै आएको छ। I think 13-14 वर्ष भइसक्यो। र डिजाइन यसको खासै त्यस्तो अपडेट छैन है। र यसपालि अपडेट भनेको तपाईँको यही फ्रन्टहरू डिजाइन छ। र यो चाहिँ हाम्रो अलिकति नयाँ हो, तपाईँले हेर्न सक्नुहुन्छ यसको लुक्स। यो चाहिँ अलिकति रिफ्रेस नयाँ लुक्समा आएको छ है त। र तपाईँलाई चाहिँ अलिकति नयाँ लुक्स चाहिन्छ भने चाहिँ यो चाहिँ बेस्ट हुन्छ है त। अब इन्जिनको कुरा गरिदिउँ होइन, एकचोटि पछाडिबाट नि हेरौँ न होइन। र यो चाहिँ हाम्रो पछाडिको लुक्स भइहाल्यो है, टायरहरू पनि हेर्नुहोस् है। यो चाहिँ हाम्रो NS 200 भइहाल्यो। र यसको पछाडि हेरौँ N250 को, ल हेर्नुहोस् यसको पछाडि है। र बाई the way तपाईँको सबैमा इन्डिकेटरहरू चाहिँ एलइडीको आउँछ है साथीहरू, एलइडीको इन्डिकेटर आउँछ, देख्नुभयो होला। ह्याजार्ड चाहिँ दुइटैमा आउँदैन है, ह्याजार्डको लाइट चाहिँ दुइटैमा आउँदैन है। र अब साथीहरूले हिजो मलाई एकजना साथी, मैले नाम बिर्सेको, उहाँले चाहिँ होइन, सो कुन चाहिँ बल्की देखिन्छ हेर्दाखेरि चाहिँ NS 200 N250 भन्दा अलिकति ठुलो मस्कुलर देखिन्छ भन्छ, बट इन रियल लाइफमा चाहिँ साथीहरू यो चाहिँ अलिकति मस्कुलर देखिन्छ। र बाई the way तपाईँलाई दुइटै अपडेट भएर आएको दुइटै डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, राइडिङ मोडहरू पनि आउँछ, अहिले म भनिदिउँला है। र यसमा पनि तपाईँहरूको NS 200 पनि है देख्नुभयो होला, अपडेट भएको नयाँ इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ है त। अलराइट, सो अब पावर फिगरको बारेमा कुरा गरिदिउँ होइन। सो NS 200 चाहिँ हाम्रो 200 सिसीको हो। र एकचोटि यसमा कुरा गरिदिउँ। यसमा चाहिँ कम्पनीले तपाईँलाई सिङ्गल सिलिन्डर 4 स्ट्रोक 4 भल्भवाला ट्रिपल स्पार्क SOSC सेटअपमा BS6 FI engine दिन्छ। र यसको सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँको यसमा चाहिँ लिक्विड कुल सिस्टम आउँछ र 6 स्पिडको गियर बक्स आउँछ है त। र यसले चाहिँ तपाईँलाई 24.5 पिएसको पावर जेनेरेट गर्छ भने 18.74 न्युटन मिटरको टर्क यसले जेनेरेट गरेर दिन्छ। र अब यसको कुरा गरौँ हाम्रो न्यू N250। र यसको प्राइस रहेछ तपाईँको, बाई the way हेडलाइटहरू एकछिन अफ गरिदिउँ है। अलराइट, सो यसमा चाहिँ कम्पनीले तपाईँलाई BS6 FI होइन, तपाईँलाई 4 स्ट्रोक 2 भल्भवाला होइन ओइल कुल इन्जिन दिन्छ, त्यो पनि 250 सिसीको हुनेवाला चाहिँ। र यहाँ एउटा डिफ्रेन्स आइसक्यो साथीहरू, दुईवटा डिफ्रेन्स भनौँ है। यो चाहिँ तपाईँको 4 भल्भ लिक्विड कुल, यो तपाईँको 2 भल्भ ओइल कुल। यहाँ देख्नुहोस्, यसमा चाहिँ ओइल कुल छ है, बट यसमा चाहिँ तपाईँको 250 सिसीको इन्जिन आउँछ, यसमा तपाईँको आउँछ 200 सिसीको। सो अलराइट, यसले दिने आउटपुटको कुरा गरौँ। यसले चाहिँ तपाईँलाई 24.5 पिएसको पावर दिन्छ।
दुइटैको पावर एकदम ठिक छ, सिमिलर छ है, सिमिलर पावर दुइटै ठिक छ। अब कुरा के छ भन्दा टर्कमा कुरा छ। यसले चाहिँ तपाईँलाई 21.5 न्युटन मिटरको टर्क निकालिदिन्छ भने यसमा चाहिँ तपाईँलाई 18.74 न्युटन मिटरको टर्क निकालिदिन्छ। भनेपछि 18, 19, 20, 21 झन्डै झन्डै यसले चाहिँ तपाईँलाई 3 न्युटन मिटरको टर्क ज्यादा निकालेर दिन्छ। अर्को डिफ्रेन्स के छ भन्दाखेरि यसमा तपाईँको जम्मा 5 गियर आउँछ, बट यो NS 200मा चाहिँ तपाईँको 6 गियर आउँछ, त्यो अर्को डिफ्रेन्स रहेको छ है त। अलराइट, सो अब टप स्पिडको कुरा गरौँ। हाम्रो NS 200को कम्पनी क्लेम अनुसार यसको टप स्पिड रहेको छ तपाईँको अराउन्ड लाइक 123, 140 रहेको छ है। र N250को टप स्पिड चाहिँ तपाईँको आरामसँग 150, 140को टप स्पिड हुनेवाला छ। र अर्को सबैभन्दा बेस्ट यसमा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई स्लिपर क्लच दिँदैन कम्पनीले, बट तपाईँलाई यसमा चाहिँ स्लिपर क्लच दिएको छ कि that's a really good. अब स्लिपर क्लचले गर्दा के हुन्छ भन्दा तपाईँको aggressive gear shifting, gear down shift एकदम मजाको हुनेवाला छ है त। र तपाईँलाई day to day ride गर्नको लागि चाहिँ तपाईँलाई गियरहरू ट्राफिकहरूमा चलाउँदा गियर चेन्ज गर्दा चाहिँ एनएसमा भन्दा चाहिँ यसमा मजा आउँछ है साथीहरू। र बाई the way मैले दुइटै बाइक मजासँग चलाएको छु र मलाई दुइटैको सिटिङ पोजिसन पनि गजबको लाग्छ, मेरो मजा लाग्छ। यो अलिकति अप फ्रन्ट बस्या जस्तो फिल हुन्छ भने यो चाहिँ तपाईँको स्लाइटली अलिकति तल झुक्या जस्तो फिल हुन्छ, किनकि एनएस भनेको तपाईँको न्याकेड स्पोर्ट्स बाइक हो। र यसमा चाहिँ तपाईँको सिटिङ पोजिसनहरू देख्नुभयो होला, यसमा चाहिँ तपाईँको यो क्लिप अन ह्यान्डल बार दिएको छ है, जसले गर्दा तपाईँ अलिकति फ्रन्ट माथि बस्या जस्तो, ओभर the top बस्या जस्तो फिल हुन्छ। बट यसमा चाहिँ तपाईँको सिङ्गल बार ह्यान्डल दिन्छ, बट तपाईँको ह्यान्डल बार देख्नुभयो होला नि, यो अलिकति भित्र दबाए जस्तो छ, प्लस अलिकति तल छ कि, जसले गर्दा तपाईँ चाहिँ यो स्लाइटली थोरै तपाईँ चाहिँ तल लिन हुनुपर्छ, हल्का स्पोर्टी लुक्स आए जस्तो लाग्छ। बट तपाईँलाई नो डाउट दुइटैमा कम्फर्टेबल छ। र मलाई चाहिँ अलिकति सिटिङ पोजिसन अलिकति स्पोर्टी लुक्स भएको मनपर्छ र मलाई चाहिँ सिटिङ पोजिसन चाहिँ यसको मनपर्छ है साथीहरू। र बाई the way तपाईँको दुइटैमै युएसबी चार्जिङ पोर्टहरू पनि दिन्छ, अहिले म कुरा गरौँ है त। अलराइट, सो अब आउँ यसको अरू कुरा गरौँ है। के कुरा गरौँ भन्दाखेरि यसको अब ओभरअल माइलेजको पनि कुरा गर्दैौँ है। अब यहाँ पनि तपाईँलाई N250ले चाहिँ NS 200लाई मात दिन्छ, जित्छ है त। फर्स्ट अफ अल तपाईँलाई यसमा देख्नुहोस्, मेटल बिल्ड क्वालिटीमा तपाईँलाई चाहिँ 14 लिटरको चाहिँ फ्युल ट्याङ्क दिएको छ, नाइस। र यसको चाहिँ तपाईँको युएसबी चार्जिङ पोर्ट यहीँ आउँछ है, एकदम राम्रो छ। मेटल बिल्ड क्वालिटी ग्राफिक्स हेर्नुहोस् राम्रो छ। र यसको माइलेज चाहिँ बाई the way तपाईँको चाहिँ अराउन्ड लाइक 35को हुनेवाला छ र तपाईँले हाइवेमा अलि राम्ररी गर्नुभयो भने तपाईँले 40को माइलेज यसले निकालिदिन्छ। अब यहाँ अर्को डिफ्रेन्स के छ भन्दाखेरि NS 200मा ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यो प्लास्टिक न त कार्बन फाइबर बडी भन्छ, जसरी पनि प्लास्टिक त प्लास्टिकै हो होइन। यहाँ चाहिँ प्लास्टिक बिल्ड क्वालिटीमा तपाईँको 12 लिटरको फ्युल ट्याङ्क दिन्छ है त। तपाईँलाई चाहिँ अलिकति यसमा चाहिँ 2 लिटरको बढी एक्स्ट्रा तपाईँले फ्युल रिफ्युल गर्न सक्नुहुन्छ। अब तपाईँ यदि लङ राइड गर्नुहुन्छ, एडभेन्चर गर्नुहुन्छ भने यसमा तपाईँको स्लाइटली थोरै तपाईँलाई बढी माइलेज दिन्छ। अफकोर्स तपाईँको यसमा माइलेज भन्दा पनि डिस्टेन्स कभर गर्न सक्नुहुन्छ, किनकि यसमा 14 लिटर फ्युल ट्याङ्क आउँछ, बट यसमा चाहिँ तपाईँको 12 लिटरको फ्युल तपाईँको आउँछ। र यसको चाहिँ युएसबी चार्जिङ पोर्ट यहाँ आउँछ है, यता यसमा आउँछ। र एकदम अनेस्टली भन्ने हो भने चाहिँ तपाईँको यसको युएसबी चार्जिङ चाहिँ अलिकति युज गर्नलाई सजिलो हुन्छ है त। सो यो चाहिँ डिफ्रेन्स है त। र माइलेजको कुरा गर्नु भने यसको पनि तपाईँको त्यही अराउन्ड लाइक 35देखि 40को माइलेज हुनेवाला छ है त। अब म यसको वेटको कुरा गरौँ। NS 200को वेट रहेको छ तपाईँको 158 केजीको है त। र हाम्रो यो यसको वेट रहेको छ 165 केजीको। अफकोर्स 200 सिसीको, 250 सिसीको इन्जिन हो, 200 सिसीको इन्जिन हो र मेटलको ट्याङ्कीहरू छ। यो चाहिँ तपाईँको अलिकति गरुङको वेट हेभी छ है त। अब हेभी हुनुको फाइदा के छ भन्दाखेरि तपाईँको हाइवेहरूमा क्रुज गर्दाखेरि, राइड गर्दा बाइक चाहिँ एकदम स्टेबल हुन्छ कम्पेयर टु योभन्दा। बट यसको पनि लाइट वेट हुनुको फाइदा छ, तपाईँको एक्सेलरेसन, थ्रटलहरू रेस्पोन्स अलिकति पिकअपहरू यसको चाहिँ राम्रो हुनसक्छ है त। एकदम माइनर इस्यु हो, तपाईँले त्यस्तो खासै टेन्सन लिनु पर्दैन। अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गरौँ र हाम्रो यसको N250को ग्राउन्ड क्लियरेन्स रहेको छ तपाईँको 165 एमएमको। यसको will base हुन आउँछ तपाईँको 1342 एमएम है त। र यसको अब वाइड यसको ग्राउन्ड क्लियरेन्स कुरा गर्दा 168 एमएमको यसको ग्राउन्ड क्लियरेन्स हुनेवाला छ, 1363 एमएमको will base छ। र तपाईँको स्लाइटली तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ NS 200मा अलिकति बढी छ। र यसको सिट हाइटको कुरा गर्नुपर्दा 805 एमएमको सिट हाइट चाहिँ आउँछ र स्प्लिट सिट आउँछ। र नो डाउट दुइटैको सिटिङ पोजिसन अलिकति राम्रो छ, कम्फर्टेबल छ। यो अलिकति हार्ड जस्तो हुन्छ, बट पिलियनको लागि, राइडरको लागि स्पेस चाहिँ टन्नै छ। अब आउँ यहाँ हाम्रो N250मा। यहाँ फेरि अलिकति स्लाइटली एडभान्टेज के छ भन्दाखेरि हुन त यो पनि स्प्लिट सिटै हो, बट यसको यो पछाडि चाहिँ त्यति स्टेप अप छैन कि, कम्फर्टेबल छ प्लस चिप्लिँदैन है त। र अर्को यसको एडभान्टेज के त भन्दाखेरि N250मा चाहिँ तपाईँको सिट हाइट चाहिँ 795 एमएमको छ है त। भनेपछि यसभन्दा यसमा तपाईँको अलमोस्ट लाइक 10 एमएम सबैको सिट हाइट कम छ। अब तपाईँको हाइट अलाउन्ड अलिकति लो हाइट छ भने तपाईँलाई चाहिँ योभन्दा चाहिँ NS 200 भन्दा यो N250 चलाउनु चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ डे टु डे राइडमा है त। ठिक छ, अब वेटहरू पनि मैले अघि नै भनिहालेँ है। र अब म यसको फ्रन्ट विलतिर अर्को के डिफ्रेन्स छ, एकदम म्यासिभ डिफ्रेन्स भनेको तपाईँको यहाँ हेर्नुहोस्, है, एकदम ठुलो डिफ्रेन्स छ, तपाईँलाई थाहा छ कि छैन। यो भयो तपाईँलाई फ्रन्टमा N250 है। बाई the way N250मा तपाईँलाई 110 सेक्सनको टायर दिन्छ कि, निकै राम्रो। प्लस तपाईँलाई यसमा चाहिँ 300 mmको प्याटल डिस्क ब्रेक दिएको छ, डुअल च्यानल एबिएस त हुनै भयो, ग्रिमिकाको ब्रेक आउँछ है, तपाईँको डुअल च्यानल एबिएस भइहाल्यो। अब यहाँ डिफ्रेन्स हेर्नुहोस्, यो हो हाम्रो NS 200, यसमा पनि डुअल च्यानल एबिएस आउँछ, ग्रिमिकाको ब्रेक आउँछ, बट यसमा चाहिँ तपाईँलाई 100 सेक्सनको टायर दिन्छ कि, त्यसमा तपाईँलाई 110 सेक्सनको, यसमा तपाईँलाई 100 सेक्सनको टायर, र यसमा तपाईँलाई 300 mmकै नर्मल डिस्क ब्रेक दिन्छ भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ प्याटल डिस्क ब्रेक दिएको छ है त। So normally petal disc brake चाहिँ कम्पेयर टु योभन्दा यसको डिस्क ब्रेक राम्रो हुन्छ। ल हेर्नुहोस् यसको लुक्स हेर्नुहोस्, हेभी कस्तो टायर लुक्स है, अलिकति सोलिड बल्की लुक्स आउँछ कि यसको, देख्नुभयो है। र यसमा तपाईँको देख्नुभयो यो 100 सेक्सनको टायर चाहिँ अलिकति फिका फिका फिल हुन्छ है। र बाई the दुइटामा तपाईँलाई युएसडी फोक सस्पेन्सन दिन्छ र यो पनि तपाईँको 37 mmको ups and down USD fork suspension हो, हल्का ग्रे कलरमा छ भने यो चाहिँ तपाईँको अलिकति हुन त 37 mm हो, बट यो अलिकति I don't know how है, अलिकति ठुलो देखिन्छ। यो चाहिँ तपाईँको ब्ल्याक कलरमा युएसडी फोक सस्पेन्सन आउँछ है त। र फ्रन्टबाट हेर्नुहोस्, योभन्दा चाहिँ एकदम बल्की देखिन्छ है, नाइस। र अर्को डिफ्रेन्स भन्नुपर्दा चाहिँ यो तपाईँको हेडलाइट हेर्नुहोस्, मलाई चाहिँ अलिकति यो नेकेड स्पोर्ट अलिकति एग्रेसिभ डिजाइन मनपर्छ। बाई the यो तपाईँको प्रोजेक्टर हेडलाइट है, यहाँ तपाईँले देखाइदिउँ DRL एलइडीमा र प्रोजेक्टर हेडलाइटहरू। ल हेर्नुहोस् यसको थोरो बिआई फङ्सन भन्छ कि यो चाहिँ है। र अब आउँ हेडलाइट, यसको पनि एलइडी हो, बट यो चाहिँ तपाईँको प्रोजेक्टर सोप्रोजेक्टर आउँदैन, यसमा चाहिँ तपाईँको रिफ्लेक्टर बेस एलइडी हेडलाइट हुन्छ। ल हेर्नुहोस् हाई बिम लो बिम है, ल यस्तो डिफ्रेन्स छ। र इन्डिकेटरहरू चाहिँ खासै तपाईँको डिफ्रेन्स छैन। र अर्को डिफ्रेन्स हेर्नुहोस्, यहाँ तपाईँको गाडी यो ठुलो छ अलिकति, बट यसमा चाहिँ अलिकति सानो छ है त, यति हो डिफ्रेन्स। अब पछाडिको चक्काको कुरा गरौँ। यहाँ चाहिँ अब NS 200मा तपाईँलाई 130 सेक्सनको टायर दिन्छ र तपाईँको चाहिँ 17 इन्चको एलोवेल हुनेवाला छ। र बाई the way यसमा पनि तपाईँको रियरमा पनि डिस्क आउँछ, प्लस एबिएस पनि आउँछ। र यसमा चाहिँ तपाईँलाई 230 mmको डिस्क ब्रेक दिन्छ। र देख्नुभयो होला यसको मडगार्ड ठिक छ, नाइस क्वालिटी छ। र तपाईँको ग्यास चार्जवाला नाइट्रोसको एडजस्टेबल सस्पेन्सन दिएको छ है त। अब जाउँ N250मा, यसको मडगार्ड चाहिँ अलिकति स्लाइटली ठुलो जस्तो फिल भयो। र अर्को डिफ्रेन्स भनेको मेन भनेको यहीँ छ कि तपाईँलाई चाहिँ N250मा चाहिँ तपाईँलाई 140 सेक्सनको टायर दिएको छ कि। सो NS 200 भन्दा यसको टायर चाहिँ निकै नै ठुलो छ। र प्लस तपाईँको यसमा चाहिँ रियरमा प्याटल डिस्क ब्रेक दिन्छ, बट साइज चाहिँ तपाईँको 230 mmको हुन्छ। यसमा पनि तपाईँको डिस्क र रियरमा तपाईँको त्यो आउँछ के अरे एबिएस पनि आउँछ है। र बाई the तपाईँको यसको सस्पेन्सन चाहिँ ग्यास चार्जवाला छैन, नाइट्रोसको एडजस्टेबल सस्पेन्सन रहेको छ। र अर्को डिफ्रेन्स भनेको यसमा तपाईँलाई डुअल पिस्टनवाला यस्तो एक्जस्ट दिएको छ भने NS 200मा चाहिँ तपाईँलाई चाहिँ अन्डर बेली एक्जस्ट दिएको छ है त। सो अलिकति हेर्दाखेरि यसको यो लुक चाहिँ अलिकति नेट एन्ड क्लिन देखिन्छ, बट यसको चाहिँ त्यस्तो विधि नराम्रो पनि छैन, हल्का स्पोर्टी दामी लुक छ है त। र रियरमा हेर्ने भने त्यस्तो खासै डिफ्रेन्स छैन साथीहरू है। यसको चाहिँ अलिकति यो अर्कै डिफ्रेन्स छ, कलर डिजाइनमा आउँछ भने यो चाहिँ तपाईँको अलिकति स्लाइटली अर्कै डिजाइनमा आउँछ, बट दुइटै तपाईँको मेटलमा रहेको छ है त। नाइस। सो दुइटै बाइकमा तपाईँले सेन्ट्रल स्ट्यान्ड साइड स्ट्यान्ड दिन्छ। यसमा तपाईँले 6 स्पिडको गियर बक्स दिन्छ भने यसमा चाहिँ तपाईँको 5 स्पिडको गियर बक्स आउँछ, बट यसमा तपाईँलाई स्लिपर क्लच दिन्छ। यसमा पनि तपाईँको सेन्ट्रल स्ट्यान्ड साइड स्ट्यान्ड दुइटै आउँछ है त। अब आउँ यसको डिफ्रेन्स मेन भनेको तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर। यसमा पनि खासै डिफ्रेन्स त छैन है, तपाईँको black and white instrument cluster आउँछ। यसमा पनि तिनवटा राइडिङ मोड आउँछ, गियर पोजिसन इन्डिकेटर दिएको छ, आरपिएम मिटरहरू। र यसमा चाहिँ बाई the way तपाईँको यो N250मा चाहिँ ट्र्याक्सन कन्ट्रोल दिन्छ है। सो दामी छ ट्र्याक्सन कन्ट्रोल, तपाईँले अन अफ पनि गर्न सक्नुहुन्छ। र NS 200मा चाहिँ तपाईँले ट्र्याक्सन कन्ट्रोल पनि छैन, तपाईँले यसमा चाहिँ स्लिपर क्लच पनि दिएको छैन है। र तपाईँको यसमा पनि ब्लुटुथ कनेक्टिभिटीहरू सबै आउँछ होइन, तपाईँको त्यो नेभिगेसन फङ्सनहरू पनि सबै यसमा आउँछ, ठिक छ। र मोडहरू पनि चेन्ज गर्नको लागि यहाँ छ बटनहरू। र यसको स्विच क्वालिटीहरू दुइटैको राम्रो छ, मिररहरू सिमिलर छ। र तपाईँको NS 200मा चाहिँ नि यसको हेरिदिउँ, यसमा पनि सेम तपाईँको ब्ल्याक एन्ड व्हाइटमा तपाईँको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, नेभिगेसनहरू, ब्लुटुथ कनेक्टिभिटी, राइडिङ मोडहरू सबै आउँछ, एबिएसको सिग्नलहरू आउँछ। यहाँ तपाईँले मोडहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट है त। र एकचोटि दुइटैको साउन्ड पनि सुनिदिउँ। NS 200को साउन्ड ठिक छ, not bad. र एकचोटि यसको साउन्ड सुनिदिउँ हाम्रो N250को। यसको चाहिँ साउन्ड अलिक लाउड छ है। तपाईँको चाहिँ NS 200 भन्दा यसको चाहिँ अलिकति लाउड साउन्ड छ, बेसी पनि छ, किन यसमा तपाईँको डुवल ब्यारल एक्जस्ट आउँछ भने यसमा चाहिँ तपाईँको अन्डर ब्यारल एक्जस्ट आउँछ है त। So all right guys, यो चाहिँ हाम्रो डिफ्रेन्स बिट्विन होइन N250 and NS 200को। र तपाईँले देख्न सक्नुहुन्छ डिजाइन वाइज होइन बडी चाहिँ अलिकति यसको अलिकति बल्की छ। अफकोर्स यसमा चाहिँ तपाईँलाई 250 सिसीको अलिकति पावरफुल ठुलो इन्जिन दिन्छ भने यसमा तपाईँको 200 सिसीको प्लस तपाईँको यसको टायरहरू 100 सेक्सनको छ भने यसको चाहिँ तपाईँको 110 सेक्सनको टायर छ। I don't know somehow यसको सस्पेन्सन पनि अलिकति ठुलो छ र फ्रन्टको लुक्स अलिकति त्यही अलिकति एग्रेसिभ देखिन्छ है त। र मैले अघि नै भनिहालेँ हाम्रो NS 200 चाहिँ N250 भन्दा चाहिँ तपाईँको 52,000 अलिकति सस्तो रहेको छ। बाई the way यसमा तपाईँको अब प्रोज एन्ड कन्स भन्दा पनि तपाईँको के डिफ्रेन्स छ मेन मेन भन्दाखेरि टायर यसको सानो छ, त्यसको ठुलो छ। यसमा तपाईँलाई लिक्विड कुल आउँछ, त्यसमा तपाईँलाई ओइल कुल आउँछ। यसमा 5 गियर आउँछ भने त्यसमा 6 गियर आउँछ। यो तपाईँको 4B टेक्नोलोजीमा हुन्छ भने त्यो 2B टेक्नोलोजीमा आउँछ है। र यसमा चाहिँ तपाईँको बजाजको ट्रिपल स्पार्कवाला इग्निसन आउँछ भने त्यसमा तपाईँको त्यो आउँदैन, TTSI engine दिँदैन। र अर्को डिफ्रेन्स भन्नुपर्दा तपाईँको के छ भन्दाखेरि रियरमा यसलाई चाहिँ तपाईँले 110 सेक्सनको 130 सेक्सनको टायर आउँछ भने यसमा चाहिँ तपाईँलाई 140 सेक्सनको टायर आउँछ विथ ट्र्याक्सन कन्ट्रोल है त। र सेफ्टीको हिसाबले ट्र्याक्सन कन्ट्रोल भेरी नाइस। र बाई the way दुइटै बाइकमा तपाईँलाई dual disc dual channel ABS आउँछ, दुइटैमा तपाईँको BS6 FI engine आउँछ। र यसमा अलिकति के एडभान्टेज छ भने यसमा तपाईँको प्याटल डिस्क ब्रेक दिन्छ अलिकति राम्रो, प्लस यसमा तपाईँलाई स्लिपर क्लच दिन्छ है त। र पावर फिगरको कुरा गर्नु भने अफकोर्स तपाईँको पावर दुइटैको सेम रहेको छ, बट त्यसमा चाहिँ तपाईँको अलमोस्ट लाइक 3 न्युटन मिटरको टर्क धेरै छ र समहाउ तपाईँको टप स्पिड पनि त्यसमा तपाईँको N250मा अलिकता राम्रो छ। अफकोर्स सिसी धेरै भएपछि टप स्पिड त राम्रो हुने नै भयो त। र अर्को एडभान्टेज के छ भन्दाखेरि यसको तपाईँको सिट हाइट चाहिँ 805 mm छ भने तपाईँको यसको चाहिँ 795 mmको सिट हाइट छ। सो अलिकति तपाईँको हाइट कम छ भने तपाईँलाई चाहिँ त्यो बाइक चलाउन सजिलो हुन्छ है त। र अब कुरा गरौँ यो दुईवटा बाइकको इन्जिनलाई कसरी ट्युनिङ गरेको छ भने यसको चाहिँ तपाईँको इनिसियल भन्दा पनि तपाईँको टप भित्रको यसको पावर राम्रो आउँछ भने इन्जिनको यो चाहिँ तपाईँको इनिसियल फेजमा यसको इन्जिन अलिक राम्रो छ। सो 250 सिसीको इन्जिन भए तापनि तपाईँले यो बाइकलाई डे टु डे राइड गर्न युज गर्न सक्नुहुन्छ, ट्राफिक लाइटतिर होइन, ट्राफिकतिर चलाउन, घरतिर चलाउन चाहिँ तपाईँलाई यो बाइक चाहिँ सजिलो हुन्छ कम्पेयर टु योभन्दा है त। अलराइट साथी, यो चाहिँ हाम्रो difference between NS 200 and N250को। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। सो तपाईँलाई कुन बाइक मनपर्छ होइन कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो होइन त्यसको फिडब्याक पनि दिनु होला। र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। र जाँदा जाँदै तपाईँ बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ, टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो चितवनको भरतपुर भएको एनके मोटर्समा आउनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। र बाई the way यो बाइकहरू चाहिँ तपाईँको दुइटै हामीसँग एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँले होइन, फाइनेन्स पनि सुविधा छ है त। 30%देखि 60%सम्म, 30, 40, 50, 60%सम्म फाइनेन्सको फेसिलिटी पनि रहेको छ है त। So alright guys, thank you so much, so much. आजको लागि यति, बाई।